कस्तो त्यो निर्मम तरिकाले, निर्दयी तरिकाले चक्कु हानेको छ क्या होइन। त्यो चक्कु हान्ने मान्छेले एकजना भाइको यहाँ हान्दा रहेछ, यहाँ हानेर यहाँबाट निकाल्दैछ है। अन्त काहीँ त्यो अलिकति घुँडातिर चाहिँ त्यो भनौँ झैझगडा गर्दाखेरि त्यो ढसेको होला अलिअलि यतातिर छ होइन, नभएदेखि त्यो अन्त कोतरिएको पनि छैन, चक्कु नै हो। कस्तो अब एक त उहाँ
ए भनेपछि त्यो भनौँ न एउटा छ्या छ्या हुने गरेर
त्यसरी छैन, त्यसरी त्यो भनौँ बाहिर जति मिडियामा आयो भुँडी नै निस्क्यो, आन्द्रै भुँडी निस्क्यो, गिरी निस्क्यो भन्ने खालको त्यस्तो चाहिँ होइन। तर जहाँ लाग्न नहुने ठाउँ थियो होइन, त्यो अन्धाधुन्दा हान्दाखेरि हो कि उसले जानेरै त्यसरी हान्यो कि आत्तिएर हान्यो कि त्यो भाइले पनि होइन। अब एक त हत्या भइसकेको छ होइन, ज्यान मार्ने उद्योगमा उसलाई मुद्दा चलाइसकेको छ। भनेपछि एकजनाको चाहिँ दुईवटा कोठामा के अरे यो कोखा भन्छ नि, कोखा, दुईवटा कोखमा चाहिँ नि दुई फेरि हान्दैछ। त्यहाँ भित्र यहाँबाट हानेपछि त मुटुमै गयो होला, भित्र पऱ्यो होला, कोखामा यसरी छोयो भनेदेखि त एकछिन अरौलो भइन्छ होइन, चक्कु छिराइदिएछ।
मुटु छोयो।
त्यो एकदम निर्मम तरिकाले चक्कु प्रहार भएको चाहिँ देख्यो हामीले। पोस्टमार्टममा म पनि बसेको थिएँ, त्यहाँ देखियो सबै। त्यो हेर्दाखेरि पनि अन्त काहीँ केही छैन नि त, नभए टाउको त्यो चक्कुले अन्धाधुन्दा हान्नुपर्ने नि त होइन, ए यताउति यहाँ लाग्नुपर्ने यहाँ लाग्नुपर्ने होइन, ठ्याक्क जुन ठाउँमा हानेपछि यसलाई अप्ठ्यारो पर्छ अथवा अथवा मर्छ होइन, तिनै यहाँ कसरी हान्न भ्यायो, यहाँबाट वात्तै छिराएर यताबाट निक्लाछ भने त्यो चक्कुको धार हुँदैन।
मर्छ होइन, सिधै
अनि दुइटाको चाहिँ कोखामा लागेको छ। त्यो चाहिँ असाध्यै चाहिँ त्यो म आफैलाई पनि विभत्स लाग्यो क्या। अब एउटा राम्रो परिवारको मान्छे, नेमाङ परिवारको मान्छे, झापाबाट काठमाडौँ बसाइसकेर आएर यहीँ घर बनाएको, आमा युकेमा, बुवा यतै भएको होइन।
आमा आउनु भएको छ?
आमा हिजो बेलुका आइपुग्नुभयो, बिहान अस्पताल आउनु भएको थियो। अनि उनीहरू पनि अब 10-15 दिनमा त भिसा सिसा सबै रेडी भइसकेको, अब उनीहरू टिकट लिएर जान मात्रै बाँकी, डेट कुरेर बसिरहेको। भनेपछि यसरी एउटा सानो फोन बाहिर आइरहेको कुरा त फोन कलको कुरा छ। फ्री फायर खेल्दै गरेको बेलामा फोनमा झगडा भयो, भनाभन भयो, त्यसपछि माफी माग्ने कुरा भयो, अनि माफी माग्न गएको भन्ने खालको कुराहरू उहाँको बुवाले पनि भनिरहनु भएको छ होइन। त्यो नेपाली भन्ने चक्कु हान्ने भाइ, उसको पनि हिजो पाटन अस्पताल, किनकि म पछिल्लो समयमा मेरो पाटन अस्पतालमा बेवारिसी मान्छेहरू भर्ना गरेको छु, किनकि मेरो जिल्ला हो त्यहाँ, म चाहिँ त्यहाँ बिरामी कुर्नु पनि पर्छ र लासहरूको काम पर्दाखेरि मेरो आफ्नै छिमेकी अस्पताल भएर त्यहाँ म प्रायः जसो पुगिरहेको हुन्छु। हिजो पनि पुग्दाखेरि चाहिँ नि त्यो भाइलाई ड्रेसिङ गर्न लिएर आएको थियो, त्यो जुन चक्कु हान्ने हत्यारा भनौँ है, अनि लिएर आएको थियो।
चक्कु हान्ने
उसको पनि त्यो आँखा साखामा रगत सगत जमेको यताउति थियो होइन, हेर्दाखेरि डर लाग्दो रहेछ अजङ्गको क्या, त्यो हुन्छ नि त्यो अघिल्लो दिन खाएको, अनि भोलिपल्टको त्यो ऱ्याक ट्रिप भन्छ क्या, त्यो ट्रिप पनि ट्रिपमै जस्तो त्यो हेरिरहेको होइन, प्रहरीहरूले ल्याउनु भएको थियो।
फोटोहरू पनि
त्यो हेर्दाखेरि चाहिँ नि उसले पनि कपाल पालेको छ, उसको पनि लामो कपाल रहेछ होइन। अनि यतापट्टिको भाइको पनि एकजनाको चाहिँ कपाल लामो रहेछ। अब त्यो कपाल लामो भएर भिडियोमा केटी जस्तो देख्यो कि अथवा प्रहरीले अनुसन्धान गर्दैछ अथवा के छ होइन। बुवाको भनाइअनुसार एकजना केटीको आवाज पनि छ त्यो फ्री फायर खेल्दाखेरि भन्नुहुन्छ। अनुसन्धान सत्य तथ्य होस् र यो घटनाबाट चाहिँ नि अब समाजले, संसारले, सबै युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ नि थोरै रिस, थोरै आवेग, कसैले मलाई प्याच्चै भन्यो, मुख छोड्यो भन्दैमा फेरि त्यसलाई फोन गरेर त कहाँ छस्, के छस्, ल आइज, म पनि यहाँ छु, ल कहाँ खेल्ने, कसरी खेल्ने होइन, त ग्याङमा आउँछस् कि सिङ्गल भन्ने खालका त्यो एक प्रकारको त्यो खालको चाहिँ घमण्ड, त्यो खालको चाहिँ नि एउटा रिस, इगो चाहिँ नि कसैले पनि लिनु हुँदो रहेछ क्या। हेर्नुहोस् कस्ता कस्ता घटनाहरू भएको छन्, कति कति घटनाहरू भएको छन्। यो त देखेको घटना हो, नदेखेको फाइट, मान्छे मरणासन्न कोमामा पुगेको होइन, अब कतिको हात छिनेको, कतिको के अरे खुट्टा भाँचेको, कतिको एक्सिडेन्ट भएको त कति छ कति छ। दिन प्रतिदिन यस्ता घटनाहरू मौलाउँदै गएको छ झन् है। अब ती दुईजना भाइ नेमाङ परिवार मेरै हाम्रो महालक्ष्मी नगरपालिकाकै त्यहाँ घर बनाएर नयाँ बस्ती भनौँ न, यहीँ नै बस्नु हुँदो रहेछ, मेरै नगरपालिका, मेरै घर, हाम्रो टोलमा। अस्ति यो घटना भइसकेपछि मात्रै थाहा भयो, ए फलानु फलानु त्यहाँनिरको भनेर भन्ने कुरा भयो। अब यो घटनालाई हेर्नुहोस् त, अब एउटा चारजना मात्रै त्यो भाइ छ नि जुन मान्छेले चक्कु प्रहार गरेर हत्या गर्यो, त्योसँग फेरि स्कुटीमा चढेर आउने अर्को साथी पनि दुईजना छन् उनीहरूभित्र है। अब अरू के के गर्छ त्यहाँको चाहिँ भनौँ न प्रारम्भिक घटनाहरू त प्रहरीले गरि नै रहेछ होइन, अनुसन्धान त गरिरहेछ, तर
अनुसन्धान भइरहेछ कि जस्तै ऊ त डिक्लेयर गरिसकेको छ मारेको भनेर त होइन, अब सार्वजनिक गरिसकेको छ।
डिक्लेयर हत्या मारेको हत्यै भयो नि त्यो त। हेर्नुहोस् चक्कु कसरी हानेको छ। मैले आजसम्म 7738वटा लासहरू देखेँ। अस्तिको दिनसम्म एउटा डेनमार्कको मान्छेको नागरिक, एउटा नागरिक व्यवहार मर्दाखेरिको लाससम्म गर्ने पर्दाखेरि त्यत्रो भयो 16 वर्षको अन्तरालमा होइन। त्यो लासहरूसँग त म नजिक रहेँ, उनीहरूलाई बोकेँ, उनीहरूको अब कतिपय लासहरूको त पोस्टमार्टममै म बसेँ, त्यो गिदी हुँदैन, त्यो अनेक त्यस्तो त्यस्तो विभत्स। त्यो एक फेरि तपाईँको उता ललितपुरकै माथि चाहिँ नि एउटा जेठाजुले चाहिँ नि आफ्नो बुहारीलाई त्यो हत्या गरेको त्यो कुकुरले काटेर, त्यो पनि एक 22 ठाउँमा त्यो चाहिँ उ लगाएको थियो, त्यो पनि विभत्स त्यस्ता खालका लासहरू पनि भनौँ न देखियो। तर यो चाहिँ नि कस्तो भने कस्तो त्यो निर्मम तरिकाले, निर्दयी तरिकाले चक्कु हानेको छ क्या होइन। त्यो चक्कु हान्ने मान्छेले एकजना भाइको यहाँ हान्दा रहेछ, यहाँ हानेर यहाँबाट निकाल्दैछ है। अन्त काहीँ त्यो अलिकति घोडातिर चाहिँ त्यो भनौँ झैझगडा गर्दाखेरि त्यो ढसेको होला अलिअलि यतातिर छ होइन, नभएदेखि त्यो अन्त कोतरिएको पनि छैन, चक्कु नै हो। कस्तो अब एक त उहाँ
ए भनेपछि त्यो भनौँ न एउटा छ्या छ्या हुने गरेर त्यस्तो हानेको होइन।
त्यसरी छैन, त्यसरी त्यो भनौँ बाहिर जति मिडियामा आयो भुँडी नै निस्क्यो, आन्द्रै भुँडी निस्क्यो, गिरी निस्क्यो भन्ने खालको त्यस्तो चाहिँ होइन। तर जहाँ लाग्न नहुने ठाउँ थियो होइन, त्यो अन्धाधुन्दा हान्दाखेरि हो कि उसले जानेरै त्यसरी हान्यो कि आत्तिएर हान्यो कि त्यो भाइले पनि होइन। अब एक त हत्या भइसकेको छ होइन, ज्यान मार्ने उद्योगमा उसलाई त्यो मुद्दा चलाइसकेको छ। भनेपछि एकजनाको चाहिँ दुईवटा कोठामा के अरे यो कोखा भन्छ नि कोखा, दुईवटा कोखमा चाहिँ नि दुई फेरि हानिदिएछ।
कोखमा कोखा
त्यहाँभित्र यहाँबाट हानेपछि त मुटुमै गयो होला, भित्र पऱ्यो होला, बिचरा कोखामा यसरी छोयो भनेदेखि त एकछिन अरौलो भइन्छ होइन, चक्कु छिराइदिएछ।
मुटु छोयो।
त्यो एकदम निर्मम तरिकाले चक्कु प्रहार भएको चाहिँ देख्यो हामीले। पोस्टमार्टममा म पनि बसेको थिएँ, त्यहाँ देखियो सबै होइन।
प्रोफेसनल भनौँ न मान्छे, कुनै जनावर त्यो मार्न जुन युज हुन्छ थाहा छ कुनै मान्छेले भनौँ न यहाँ हान्दा चाहिँ मर्छ यो मान्छे भन्ने हिसाबले हानेको छैन।
मलाई त्यस्तै त्यो अघि नै त्यो हेर्दाखेरि पनि अन्त काहीँ केही छैन नि त, नभए टाउको त्यो चक्कुले अन्धाधुन्दा हान्नुपर्ने नि त होइन, ए यताउति यहाँ लाग्नुपर्ने यहाँ लाग्नुपर्ने होइन, ठ्याक्क जुन ठाउँमा हानेपछि यसलाई अप्ठ्यारो पर्छ अथवा उसले अथवा मर्छ होइन, तिनै यहाँ कसरी हान्न भ्यायो, यहाँबाट ल्वात्तै छिराएर यताबाट निक्लाछ भने त्यो चक्कुको धार हुँदैन।
ए मर्छ होइन सिधै।
अनि दुइटाको चाहिँ कोखामा लागेको छ, त्यो चाहिँ असाध्यै चाहिँ त्यो म आफैलाई पनि विभत्स लाग्यो क्या। अब एउटा राम्रो परिवारको मान्छे, नेमाङ परिवारको मान्छे, झापाबाट काठमाडौँ बसाइसकेर आएर यहीँ घर बनाएको, आमा युकेमा, बुवा यतै भएको होइन। अब आमा हिजो बेलुका आइपुग्नुभयो, बिहान अस्पताल आउनु भएको थियो।
आमा आउनु भएको छ।
अनि उनीहरू पनि अब 10-15 दिनमा त भिसा सिसा सबै रेडी भइसकेको, अब उनीहरू टिकट लिएर जान मात्रै बाँकी, डेट कुरेर बसिरहेको। भनेपछि यसरी एउटा सानो फोन बाहिर आइरहेको कुरा त फोन कलको कुरा छ, फ्री फायर खेल्दै गरेको बेलामा फोनमा झगडा भयो, भनाभन भयो, त्यसपछि माफी माग्ने कुरा भयो, अनि माफी माग्न गएको भन्ने खालको कुराहरू उहाँको बुवाले पनि भनिरहनु भएको छ होइन।
त्यही त, त्यहाँनिर चाहिँ अलिकति कुरा दुईवटा आएको देखियो। हुन त प्रहरीले अनुसन्धान गर्दै पनि हुनुहुन्छ होला होइन। बाहिर समाचार चाहिँ एउटा रङ नम्बरको कारणले भन्ने कुराहरू आइरहेको छ्यापछ्याप मिडियामा चाहिँ त्यही आइरहेछ। तर उहाँको बुवाले चाहिँ होइन, अब त्यो गेमहरू खेल्नुहुन्थ्यो उहाँहरूले, त्यतिखेर केटी मान्छे पनि मुख छाडेर बोल्दै हुनुहुन्थ्यो भन्ने खालको आउनु भएको छ। तपाईँले चाहिँ केही बुझ्नु भएको छ?
म यस सम्बन्धी सोधिनँ हो, त्यो गेम खेल्दाखेरि त्यही अब रङ नम्बरबाट अब त्यहाँ टिम मिलेर खेल्ने हो क्या अरे त्यो भनेको चाहिँ होइन, को कहाँ कहाँ कहाँबाट टिम मिलेर खेल्ने, अब खेल्दा खेल्दै कहाँ के गर्ने मुख छोडिदियो होला।
टिम मिलेर खेलिन्छ।
अब उहाँको बुवाको चाहिँ कुरा सुन्दाखेरि त त्यही भएको छ, एउटा केटीको पनि कुरा गर्नुभएको छ उहाँले होइन, केटीको पनि आवाज सुनिएको थियो भन्नुहुन्छ। त्योतिर चाहिँ मैले सोधिनँ पनि, त्यो प्रहरीले अनुसन्धान पक्कै पनि गर्छ होइन, किनकि अनुसन्धान गर्न छोड्दैन त्यो कसैलाई। तर जुन तरिकाबाट दुईवटा भाइहरूको चाहिँ त्यो एउटा अन्त्य भएको छ त्यो असाध्यै दुःखद अन्त्य हो। यो घटना हेर्नु न, अब पोखरामा पनि आफ्नै मामा के भान्जाले माइजूलाई त्यही दिन त्यही समय जस्तो लाग्छ मलाई, 7 बजे र 8 बजेको बिचमा यहीँ हाम्रो मङ्गल बजारमा भएको घटना भयो, त्यता पनि 7-8 बजेको घटना रहेछ। अनि उता चाहिँ लागु औषध प्रयोगकर्ता भनेर भन्नुभएको छ प्रहरीले, यो भान्जु चाहिँ नि जुन पोखराको काण्डमा।
यहाँ पनि त्यही खालको कुरा गर्नु,
मलाई यहाँ पनि त्यो जुन त्यो भाइ नेपाली भाइ चक्कु हान्ने भाइ, नभएदेखि मान्छे त्यसरी एग्रेसिभ हुँदैन, जतिसुकै रिस उठे पनि त्यसरी त्यो चक्कु निकालेर त्यो तरिकाले चक्कु नै लिएर, किनकि त्यो चक्कु लिएर आउनु भनेको त म हानिदिन्छु मारिदिन्छु नि भनेर आएको हो नि त, नियत नै त्यो भयो नि त।
जुन चक्कु हान्ने भाइ चाहिँ
प्रहरीले पनि यसरी हेर्छ क्या कतिपय अनुसन्धानमा, ज्यान मार्ने अथवा भनौँ न यसले मलाई ज्यान मार्न आयो भने उद्योग त्यो मान्छेको नियत के छ त, नियत त चक्कु नै बोकेर आएको छ होइन। भनेपछि
भनेपछि सकेसम्म मार्छु नै भन्ने हिसाबले आयो।
उनीहरूले माऱ्यो भनेदेखि म पनि मार्छु कि अब ग्याङ फाइट भन्ने हिसाबले। तर 33 वर्षको त्यो म्याच्योर एउटा युवा अनि 26 वर्षको भाइ होइन, एउटा युवा, उहाँहरू त्यो त राम्रो परिवारको। मलाई चाहिँ यतापट्टिकोबाट यस्तो हुन्छ कि अब त्यो भाइ जुन मान्छेले त्यो चक्कु अन्धाधुन्दा हान्यो, धेरै घटनाहरू चाहिँ नि लागु औषधको कारणले पनि भएको छ क्या है। जाँड रक्सी लागु औषध भन्छ नि, झगडा निम्तिने कारण पनि त्यही। अनि केटी महाभारतको युद्ध पनि केटीको कारणले भएको हेर्नुहोस्, रामायणको युद्ध पनि केटीको कारणले भयो।
त्यो तपाईँले केटीको कुरा गर्नुभयो नि।
अब जहाँ पनि अब भनौँ न नि, अब क्याम्पस कलेज नयाँ बायाँ यताउति कतैतिर ग्याङ फाइट परेर देख्छौँ हामी होइन। त्यो अनुसन्धान गर्दै जाने भनेदेखि कोही न कोही केटीको त्यहाँनिर आउँछन् होइन। अब यो कुराहरू अहिलेको अल्लारे टिनेजर्सहरूमा त्यो एक प्रकारको तातो रगत होइन, त्यो के त म पनि म हुँ भन्ने खालको यस्तो खालको सानो इगो, सानो रिस, सानो घमण्ड होइन, त्यो गर्दाखेरि जिन्दगी नै हेर्नुहोस् त।
यो गर्दा जिन्दगी बर्बाद।
अब त्यस्तो राम्रो परिवार, चारजना, दुईजनाको त मृत्यु हो, उहाँहरू फर्केर आउनुहुन्न बिचरा।
कसैको परिवारै सखाप भयो, कसैको वंश नै नाश भयो।
अनि वंश नास्यो सर, वंश जसरी राजदरबारको चाहिँ नि वीरेन्द्रको वंशनाश हो भनेर हामी सुन्थ्यौँ भन्थ्यौँ होइन, त्यसै गरी त्यो नेम्वाङ परिवारको त दुईवटा मात्रै छोरा अरे, अरू कोही छैन। आमा बाहिर, बुवा यहाँ, छोराहरू पनि जाने तयारीमा बसिरहेको होइन। भोलिका दिनमा त्यो उहाँहरूको हार्दिक समवेदना भन्दा हामीले अरू केही भन्ने बाटो पनि छैन। हामी त एउटा छिमेकीको हिसाबले, एउटा नागरिकको हिसाबले पनि, र त्यो लास्टदेखि त्यो सबै हेर्दाखेरि पनि कस्तो एउटा विभत्स एउटा घटना भयो भन्ने खालको लाग्यो हो मलाई पनि।
यस्तो छ नि त, तपाईँले केटीको कुरा गर्दाखेरि त्यो पछिल्लो अवस्थामा एउटा सोसियल मिडियामा अब त्यो कहाँबाट ऊ भयो होइन, एकदम एउटा भिडियो निकै भाइरल भइरहेको अवस्था छ। त्यहाँ चाहिँ कपाल लामो लामो भएको अब केटी मान्छे हो कि होइन, त्यो चाहिँ ले चाहिँ अब त्यो कुटिरहेको अवस्था देखिन्छ त्यो भिडियोमा चाहिँ।
होइन दाई अथवा भाइको त्यहाँ मैले हेर्दाखेरि चाहिँ नि त्यहाँ त्यो भाइको छ नि, त्यो जुन त्यो नेपाली भन्ने चक्कु हान्ने भाइ, उसको पनि हिजो पाटन अस्पताल, किनकि म पछिल्लो समयमा मेरो पाटन अस्पतालमा बेवारिसी मान्छेहरू भर्ना गरेको छु, किनकि मेरो जिल्ला हो त्यहाँ, म चाहिँ त्यहाँ बिरामी कुर्नु पनि पर्छ र लासहरूको काम गर्दाखेरि मेरो आफ्नै छिमेकी अस्पताल भएर त्यहाँ म प्रायः जसो पुगिरहेको हुन्छु।
त्यो खास तपाईँले हेर्नुभयो त्यो भिडियो?
हिजो पनि पुग्दाखेरि चाहिँ नि त्यो भाइलाई ड्रेसिङ गर्न लिएर आएको थियो, त्यो जुन चक्कु हान्ने भाइ, हत्यारा भनौँ है, अनि लिएर आएको थियो।
चक्कु हान्ने भाइ।
उसको पनि त्यो आँखा साखामा रगत सगत जमेको यताउति थियो होइन, हेर्दाखेरि डर लाग्दो रहेछ अजङ्गको क्या, त्यो हुन्छ नि त्यो अघिल्लो दिन खाएको अनि भोलिपल्टको त्यो ऱ्याक ट्रिप भन्छ क्या, त्यो ट्रिप पनि ट्रिपमै जस्तो त्यो हेरिरहेको होइन, प्रहरीहरूले ल्याउनु भएको थियो।
फोटोहरू पनि निस्किन्छ।
त्यो हेर्दाखेरि चाहिँ नि उसले पनि कपाल पालेको छ, उसको पनि लामो कपाल रहेछ होइन। अनि यतापट्टिको भाइको पनि एकजनाको चाहिँ कपाल लामो रहेछ। अब त्यो कपाल लामो भएर भिडियोमा केटी जस्तो देख्यो कि अथवा प्रहरीले अनुसन्धान गर्दैछ अथवा के छ होइन। अब बुवाको भनाइअनुसार एकजना केटीको आवाज पनि छ त्यो फ्री फायर खेल्दाखेरि भन्नुहुन्छ। अनुसन्धान सत्य तथ्य होस् र यो घटनाबाट चाहिँ नि अब समाजले, संसारले, सबै युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ नि थोरै रिस, थोरै आवेग, कसैले मलाई प्याच्चै भन्यो मुख छोड्यो भन्दैमा फेरि त्यसलाई फोन गरेर त कहाँ छस् के छस् ल आइज म पनि यहाँ छु, ल कहाँ खेल्ने कसरी खेल्ने होइन, त ग्याङमा आउँछस् कि सिङ्गल भन्ने खालका त्यो एक प्रकारको त्यो खालको चाहिँ घमण्ड, त्यो खालको चाहिँ नि एउटा रिस, इगो चाहिँ नि कसैले पनि लिनु हुँदो रहेछ क्या।
इगो होइन।
हेर्नुहोस् कस्ता कस्ता घटनाहरू भएको छन्, कति कति घटनाहरू भएको छन्। यो त देखेको घटना हो, नदेखेको फाइट, मान्छे मरणासन्न कोमामा पुगेको होइन, अब कतिको हात छिनेको, कतिको के अरे खुट्टो भाँचेको, कतिको एक्सिडेन्ट भएको त कति छ कति छ, यस्तो घटना देखिँदैनन्। यो त दुईजना सहोदर एउटै आमाको कोखबाट जन्मेका होइन, दुईवटा भाइ कस्तो मिल्ने रहेछन् फेरि दुईजना होइन, जमा पनि सँगैसँगै गयो नि त उनीहरू। भनेपछि यसमा चाहिँ नि अब त्यो जुन चक्कु प्रहार गर्ने भाइ अथवा यो चाहिँ नि नसा, सो मलाई चाहिँ नि पहिले 16 वर्षको मैले भन्दै आएको लागु औषधलाई न्यूनीकरण गऱ्यो भने
खास तपाईँ त त्यो जुन अवस्था सबै तपाईँले भोगेर आउनु भएको छ यो ठाउँसम्म होइन?
मैले भोगेर आएको होइन। म पनि कहाँ सर हेर्नुहोस् ल, म तपाईँलाई यो देखाउँछु, यहाँ 26 टाका छ मेरो, 26 टाका छ।
पुरै पुरै चिरेको रहेछ होइन?
मलाई 21 दिनपछि होस आएको। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो होइन। अनि जेठ 19 त्यसपछिबाट भोलिपल्ट कर्फ्यू सर्फ्यू के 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 भन्थे। अनि असार 1 गतेको घटना यो ठ्याक्कै। अनि मलाई चाहिँ मेरो त्यो डाक्टर साहब अशोक श्रेष्ठ भन्ने हुनुहुन्छ, पाटन अस्पतालमा अहिले पनि हुनुहुन्छ। लगभग लगभग कति 24 वर्ष भयो नि त, 58 साल भनेपछि हो 16 जनाले पिट्यो मलाई।
तपाईँको के ग्याङ फाइट हो कि?
सानो गाउँ, मेरो गाउँ जुन त्यो भाइहरूको घर छ नि त्यो अहिले
भनेपछि हेर्नु त मानौँ न हिजो यदि त्यो हतियार नभएको भए होइन सायद।
यो पनि त्यही थियो अनि मलाई पनि मारिदिनु अरे, मलाई पनि चक्कुले हानेको त्यही उसले के अरे त्यो नेवारी भाषामा चाहिँ पाछा भन्दो रहेछ, त्यो राँगाको मासु काट्छ नि स्विट स्विट गरेर, हो त्यस्तो खालको स्याङ्गी जस्तो होइन, त्यसले चाहिँ मलाई हानेको 21 दिनपछि होस आएको मलाई। म त हिजो भन्नु थालिरहेको क्या, 21 दिनपछि मेरो सानी छोरी बोकेर श्रीमती होइन, मेरो अब अनि मेरो बुवाहरू काकाहरू बसिरहनु भएको रहेछ। अनि आँखा खोलियो, होस आयो, होइन। अनि त्यो डक्टर साहबले सोध्नुभयो उहाँको म धनुष देखेँ होइन, मलाई सबैजना थिए मेरो परिवारहरू, छोरी थिए।
तपाईँले हिजो जस्तो लाग्यो
अनि सबै ल डक्टर साहबले के भन्नुभयो भनेदेखि ल अलि उहाँलाई ठिक छ, अब एकजना मात्रै उहाँको कुरा गर्ने मिल्ने मात्रै मान्छे राखिदिनुहोस् अनि अरू चाहिँ बाहिर बसिदिनुहोस् भनेर भन्नुभयो। अनि सबैजनाले त्यो सल्लाह गरेर मेरो श्रीमतीलाई ल तिमी नै बस। 58 सालको कुरा हो, 58 साल जेठ भनौँ न यो असार 1 गतेको घटना भयो।
तपाईँ कति वर्षको हुन्थ्यो त्यतिखेर?
त्यतिखेर कति वर्षको थिएन, त्यही 32-33,
तपाईँ यही नेम्बाङ यही एज थियो।
यही परिवार। अनि त्यो उन्माद क्या, त्यो चक्का लिन गएको त्यो बेलामा चक्का अलि सिडी पाउँथेन, फिल्म यसरी मोबाइलमा हेर्न पाइन्थेन, त्यो पालडेक भन्ने हुन्थ्यो, त्यसमा चक्का, साइबक भन्ने फिल्म हेर्ने भने अब त्यो असार 1 गते तारानाथ राणा भाटले चाहिँ नि भटटटट कन प्रिन्स दिपेन्द्र कम्स एन्ड ट्याक भनेर चाहिँ उसले भनिदियो। त्यो दिन शुक्रबारको दिन बेलुका थियो होइन त्यो संसदबाट। अनि भोलिपल्ट चाहिँ नि अब ए यसरी भनेको छ, अब त भोलि त कर्फ्यू लाग्छ अरे भने हाम्रो चिया खाने अड्डा हुन्थ्यो एउटा, सबैजना। अनि ल अब के गर्ने भने विनय घरमा डेक छ, डेकमा फिल्म हेर्ने, आज कहीँ नजाने अब होइन, ऊ लाग्छ कर्फ्यू लाग्छ, सबैले कपाल चाहिँ खबरेको थियौँ हामी सबै यो टोलैले। अनि चक्का लिन भनेर सानो गाउँ सिद्धिपुर पुग्या एउटा भाइ र म होइन, अनि अरू चाहिँ सबै खाना खाएर विनय घरमा जम्मा हुने भनेर हामी 7-8 जना हुन्थ्यौँ अल्लारे। अनि त्यहाँ गएर चाहिँ नि भने अरू चाहिँ मेरो घरमा आइसकेछन्, म क्यासेट लिन गएको साइबक भन्ने फिल्म भ्यान्डामको होइन, त्यो बेला त्यस्तै त हो नि, भ्यान्डाम हेर्ने यो हेर्ने यतापट्टि भन्यो त्यहाँदेखि गन्स एन्ड रोजेस भन्यो, फ्री फायरमा डुडुङ डुडुङ हानेको छ त्यही देख्यो हेऱ्यो होइन, अहिले त्यही त छ नि होइन। हेर्न लिन गएको जाँदाखेरि ठिक छ, जुन भाइ कहाँबाट चक्का लिएर आएँ, चक्का लिएर आउँदाखेरि 16-17 जना दायाँ र बायाँ बसेर आएर छन्। मलाई त मिसअन्डरस्ट्यान्डिङले पिटिआरे पछिबाट 21 दिनपछि यसो हेर्दाखेरि त म त बुढीलाई के भन्छु, ए मलाई हिजो पिट्ने मान्छे को को हुन् तिनीहरू, त्यो जोस के अझै यहाँ रगत दिएछ यहाँ रगत दिएछ होइन, त्यो उमेरै त्यस्तो अनुमाद। अब त्यो बेलामा अब अलिअलि खाइन्थ्यो, अब अरू केटाहरू पनि त्यस्तै थिए। भनेपछि भगवान्ले धेरै पटक बचाएको मलाई हात थाप्या हो होइन, तर ती दुईजना भाइहरूलाई हात थाप्न सकेनन् होइन।
भगवान्ले बचायो भन्नु नि तपाईँलाई होइन?
अब यस्ता धेरैजनाको मृत्यु भइसक्यो, म चाहिँ नि पटक पटक बाँची पटक पटक मरेपछि त्यो बेलाको उमेर त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ नि अब जाँड रक्सी लागु औषध होइन, मैले भन्नु खोजेँ त्यो यसलाई न्यूनीकरण गर्न सक्यो भने अथवा यो फ्री फायर जस्ता गेमहरूलाई पनि एउटा ब्यान्डै नगर्ने तर त्यसलाई अलिकति मोनिटरिङ गर्न सकिन्छ नि त। एउटा फ्री फायर खेल्दाखेरि कति यतातिर यो के अरे पहिला माथि श्रीमानले श्रीमती कि श्रीमतीले श्रीमान मारे भन्ने पनि थियो यता कपनतिर होइन, त्यही
यहाँ चाहिँ काहीँ न काहीँ यो जस्तै यो गेमहरू छ नि होइन, जस्तै पब्जी भयो, फ्री फायर गेमहरू, किन भन्दा त्यहाँ त भर्चुअल हुन्छ, त्यहाँ छुरी हान्ने अब गोली हान्ने भने त्यहाँ नर्मल जस्तो सोचिरहेको हुन्छ।
नर्मल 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 नर्मल
काहीँ न काहीँ त्यसको प्रभावले गर्दा रियल लाइफमा पनि मान्छेहरूले चाहिँ अलि नर्मल लिएको हो कि जस्तो लाग्यो होइन।
साँच्चीकै हो नि त्यो त। यसलाई चाहिँ नि मोनिटरिङ राज्य सरकारले गर्नुपर्छ र विशेष गरी लागु औषध होइन, यो लागु औषध भन्ने कुरालाई चाहिँ जाँड रक्सी लागु औषधलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भनेदेखि यस्ता खालका बाहिर फुटपाथमा हुने सडकमा हुने यो टोले गुन्डाहरूले झगडा गर्ने ग्याङ फाइट टोल फाइट होइन, अझ तपाईँ प्रायः जसो बिहान 10 बजीतिर छुट्छ क्याम्पस होइन, यो +2 वालाहरूको त्यो क्याम्पसको छेउछाउतिर बस्नु, एउटा न एउटा क्याम्पसमा हानाहान मारामार पिटापिट लखाटलखाट भएकै हुन्छ। हेर्नुहोस् अस्ति एउटा भाइले भन्नुहुन्थ्यो मलाई, 12मा पढ्ने भाइ होइन, हाम्रो रियामा आएर बसेको थियो, खानदानी परिवारको होइन, उसले भन्थ्यो क्या दाइ 12मा होइन पैसा हुन्थेन, पहिला पहिला हुने बेला पो अब अरू खाएर जाने त लास्ट आवरमा त घरबाट पनि पैसा दिनु छोडेँ होइन, अनि अब के गर्नु त, उसले सेयरिङ गरे क्या हामीसँग, अब घरबाट पनि पैसा दिनु छोड्यो के गर्नु भनेपछि त्यही के अरे कलेज जान आउनलाई चाहिँ खर्च दिए हुन्थ्यो होइन, बिहानै कलेज जानुभन्दा क्लास छिर्नुभन्दा अगाडि 2 ग्लास रक्सी खाएर छिर्नु दाइ म त भन्थ्यो क्या। हेर्नुहोस् कलेज अहिलेको +2 वालाहरू यङ जेनेरेसनका सम्भ्रान्त परिवारका पढ्ने होइन, भनेपछि बाबुआमाले पनि मेरो छोरा कता जाँदैछ, मेरो छोराले के गर्दैछ, मेरो छोरी के गर्दैछिन्, मेरो के छ भनेर के अरे एकदम आफ्नो परिवारलाई मोनिटरिङ गर्नु जरुरी छ होइन।
कलेज
र स्कुल कलेज अथवा समाजले पनि र राज्य सरकारले गर्ने ठाउँमा त पहिलेदेखि नै गर्दै आएको हो। अझ पनि यो चाहिँ नि यसलाई भनौँ न पब्जी भयो, यो लागु औषध जस्ता कुराहरूलाई चाहिँ नि न्यूनीकरण गर्न सक्यो, रोकथाम गर्न सक्यो भने यस्ता खालका घटनाहरू चाहिँ घट्दैनन्।
त्यसलाई बढाउनु पर्यो अझ।
असाध्यै दुःखद घटना, तपाईँलाई दुःख लागेन? हेर्नुहोस् कस्तो, मैले बिहान देख्दाखेरि पनि त्यो भाइहरू कस्तो भविष्य भएको भाइहरूलाई हेर्नुहोस् त, युके जानलाई मान्छेहरू आजीवनसम्म तपस्या गर्छन् होइन, आमै उता बस्या, आमा बिचरा बिचमा काम छोडेर यहाँ आउनु पऱ्यो होइन, हिजो बेलुका आइपुग्नु भएछ, बिहान अस्पताल आउनु भएको थियो, अब बोल्न सक्नु भएको छैन आमाको त्यो पीडा होइन, दुईवटा सन्तान लक्का जवान भएर अब हामीले गरिनुसम्म गऱ्यौँ छोराहरूको लागि, अब यही दुईवटा छोरा हुन्, यिनीहरूले अब हाम्रो बुढेसकालमा हामीलाई गर्छन् केही भनेर चाहिँ त्यो आश गरेर आएको।
त्यही त बुढेसकालको सहारा
अनि आवाज कसरी आउँछ, आँसु कसरी आउँछ, बोल्न कसरी सकिन्छ होइन, त्यस्तो होइन अवस्था थियो। त्यही भएर चाहिँ नि अब म अहिले पनि मेरो जिउमा काँडा उब्रिन्छ त्यो देखेर क्या, बिहानको त्यो भाइहरूको त्यो देखेर होइन, त्यो कसरी चक्कु हान्न सक्यो त्यो मान्छेले, त्यो निर्दयले भनेपछि यसमा नखाइकन त्यो हान्ने मान्छेले लागु औषध प्रयोग नगरिकन हानेको छैन।
त्यो देखेर होइन।
हेर्नुहोस् जो पायो त्यो मतलब रियाबमा यस्ता मान्छेहरूसँग 54वटा जिल्लातिर पनि रियाबहरू छन्, गएर सबैसँग सेयरिङ गर्ने, यसो गफसप गर्ने हिसाबले पनि हुन्छ नि त। त्यो त्यही हो क्या, त्यो तालमा उसलाई केही थाहा हुँदैन, चक्कु चाहिँ चक्कु नै बोकेर आउने भनेपछि त त्यो अब कस्तो खालको चाहिँ नियत होला त्यो मान्छे होइन। माफी माग्न आएको, माफी माग्न आउँदैछन्, अब यसो गरेर चाहिँ यसो हप्काउँछु गर्छु होइन भन्ने हिसाबले भनेदेखि चक्कु बोकेरै जाँदैन नि होइन, चक्कु बोकेरै जाँदैन नि होइन। भनेपछि नियत बसै कि वार कि पार कि म छैन कि त छैन भनेर गएको
काहीँ न काहीँ भनौँ न फोन संवादमै पनि उहाँहरूको चाहिँ त्यो खालको संवाद भएको हुनुपर्छ होइन, त्यो घटना हेर्दाखेरि।
भयो। अब फोन चाहिँ नि प्रहरीसँग छ सबैको फोनहरू होइन। प्रहरीले असाध्यै यस्तो यस्तो केसमा अथवा जुनसुकै केसमा पनि सूक्ष्म तरिकाले चाहिँ नि उहाँले अनुसन्धान त गर्नु नै भएको छ, हुन्छ। यसको पनि सत्य तथ्य बाहिर आउला। अब दुईवटा भाइहरूको पोस्टमार्टम छ, अन्त पोस्टमार्टमको रिपोर्ट पनि आउँछ।
आज अन्त्येष्टि पनि भयो होइन।
आज अन्त्येष्टि हो, अघि म आफै आएँ, किनकि अन्त्येष्टि गर्नलाई पनि हामी पोस्टमार्टममा बसेका, अनि त्यसपछि त्यो अस्पतालको प्रहरी पनि, त्यो यो त धेरै ठुलो हत्याको कुरा हो नि त, यो त त्यसरी त सबैतिर भाइरल भइसक्यो।